यो माथिको माटो यता झर्नको लागि चाहिँ झर्ने भएको कारणले यसलाई उहाँहरूले प्रोटेक्सन वाल लाउनु भएको छ। इन्टरलक, गजबको इन्टरलक लगाइदिनु भएको छ। अब ढलाइ हुन्छ। यो तल्लोपट्टि पनि ठ्याक्कै अब चाहिँ साँच्चै गजबको हुनेछ, किनभने यता
एसटिडी स्वतन्त्रता दिदी बहिनी, स्वतन्त्र दिदी बहिनी।
सम्पूर्णलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। यो श्रम संस्कृति पार्क देखिरहनु भएको छ।
ल हेर्नु यता आमा त जहिले
यहाँनिर काम गर्दै हुनुहुन्छ हाम्रा दाजुहरू। ए आजदेखि त बस्नु पनि पाइने पो भएछ त नि।
बस्न पाउने भयो।
हो, आजै कि हिजोदेखि सेट गर्दै हुनुहुन्छ?
हजुर। होइन, अहिले होइन, सेट गर्दै लाने, सेटिङ गर्दै लाने कि।
यही मात्रै रहेछ नि।
तर यहाँनिर प्याकेट एक भयो कि, अनि त्यसलाई गर्दा।
प्याकेट वागेक भयो। अरे यहाँ अनि याक्थुङबा आग प्याकेट वागेक।
ल ऊ माथि छ नि,
खोइ भाइ आएन आज?
खाना खाने टाइम भएन दाजु?
चारजना छ नि। खाना होइन, डाइरेक्ट गरेको हामीले।
ए डाइरेक्ट हो, आज नखाने?
नखाने।
ए ठिक। ल यहाँनिर चाहिँ यस्तो बस्दैछ होइन, यहाँ चाहिँ सिङ्गल, यहाँनिर तिनजना।
तिनजना यहाँ, तिनजना हो। अब यहाँदेखि फेरि माथि तिनैजना हो।
ल
ल।
यहाँ सिङ्गल, यता यहाँ पनि सेट भइसकेछ।
सिङ्गल डबल सेट भइसक्यो, अब जाम गर्नु मात्रै बाँकी।
हो सर, लाग्यो।
लाग्यो। ल गजबको फुल फुलेको छ।
राजलिम्बू भनेर लेखेको छ त्यहाँ। त्यहाँबाट टाल्नु पर्यो त्यो दुईटा। त्यो तलको त अग्लो हाइट भयो कि के हो।
ल है, भिडियो सुटिङको लागि पनि एकदम राम्रो ठाउँ बनिँदैछ।
खुकुरी कताको छ? त्यो हटाएर।
दर्शक महानुभावहरू, यो आरा धरान परिसर ठ्याक्कै श्रमदान चौतारीदेखि यो माथिसम्म आरा धरानको टप अथवा पथमार्ग, श्रम संस्कृति पथमार्गसम्म चाहिँ लौरे मामाहरूले विशेष ढलाई गरिदिँदै हुनुहुन्छ। काम हुँदैछ यो ठाउँमा होइन। यता गोर्खा चौतारीमा पनि काम धमाधम गरिरहनु भएको छ। यतापट्टि चाहिँ यसरी इन्टरलक यो भित्ता साइड लाएर यो माथिको माटो यता झर्नको लागि चाहिँ झर्ने भएको कारणले यसलाई उहाँहरूले प्रोटेक्सन वाल लाउनु भएको छ। इन्टरलक, गजबको इन्टरलक लगाइदिनु भएको छ। अब ढलाई हुन्छ। यो तल्लोपट्टि पनि ठ्याक्कै अब चाहिँ साँच्चै गजबको हुनेछ, किनभने यता तल्लो साइड पनि फाउन्डेसन उठाइसक्नु भएको छ। फाउन्डेसनसँगै यहाँनिर ढलाई हुनेछ। त्यहाँदेखि ठ्याक्कै यो देखिरहनु भएको छ, यहाँदेखि तल्लो भाग चाहिँ फेरि फुलहरू रोपिनेछ। अहिले विशेष उहाँहरू चाहिँ काम गर्दै हुनुहुन्छ। खाना खाने समय भएको कारणले चाहिँ उहाँहरू बाहिर गइरहनु भएको छ खाना खानको लागि। यो तल्लो साइड पनि मजाले निकै गहिरो गजबको फाउन्डेसन खनेर काम धमाधम भइरहेको छ। यहाँ तल देख्न सक्नुहुनेछ हाम्रो गीता दिदीको मेहनत, उहाँले यसलाई चाहिँ पछिल्लो समय मजाले मिलाइदिनु भएको छ, काचाकुचुक पारेर। गजबको गार्डन बनिरहेको छ, फुलहरू गजबले फुलिरहेछ, व्यवस्थित यो आरा धरान बनिँदैछ। पहिला चाहिँ फुल काचाकुचुक जताततै थियो भने अहिले चाहिँ एकदमै गजबको गार्डन, सुन्दर आरा धरान हामी यहाँ देख्न सक्छौँ। दैनिकी यहाँको दैनिकी देखिरहनु भएको छ। बिहानैदेखि पर्यटकहरू आउने जाने क्रम जारी नै रहने गर्दछ। यतापट्टि पनि यस्तै काम गर्दै हुनुहुन्छ, फाउन्डेसन यतापट्टि खनेर हेर्न सक्नुहुनेछ। यो आरा धरान परिसर हो दर्शक महानुभावहरू। यतापट्टि यो सबै सूचना घरमा आउनुभयो भने चाहिँ यहाँ ढिकी, जाँतो, सिलौटा लगायतका हामी यहाँ पुरानो हाम्रो बाउबाजे पुर्खाहरूले चलाएको सामग्रीहरू हामी देख्न सक्छौँ भने ठ्याक्कै अब म यो साइड, यो सूचना घर, यतापट्टि सार्वजनिक शौचालय, धेरैलाई थाहा छैन शौचालय, यो चाहिँ फ्रीको शौचालय हो। तल चाहिँ टिकट लाग्छ भनेपछि यहाँ चाहिँ लाग्दैन है त। तपाईँहरू आउनु सक्नुहुनेछ, यहाँ घुम्नु आउँदै हुनुहुन्छ भने। ल यता अझै थपिँदैछ शौचालय, यहाँ हेर्नु सक्नुहुनेछ। यो चाहिँ विशेष अशक्त हाम्रो वृद्ध आमा बाहरूको लागि, अलिकति अशक्त हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ यो विशेष किसिमको टोइलेट, सार्वजनिक टोइलेट बनिँदैछ, बनाउँदै हुनुहुन्छ। साथै यता तल्लोपट्टिको दृश्य देखिरहेको छ तपाईँहरूलाई। यहाँ पनि काम धमाधम भइरहेको छ। यो ठाउँमा चाहिँ विशेष लौरी मामाहरूले नै यो पनि बनाउँदै हुनुहुन्छ। यहाँ ट्रस्टवाला बनिँदैछ। यहाँ चाहिँ आएर तपाईँहरू ड्राई पिकनिक जस्तै आफूले बोकेर ल्याएको सामानहरू चाहिँ यहाँ बसेर खान सक्नुहुनेछ। मुनि अन्डरग्राउन्ड दुईवटा कोठा हुनेछ। ठ्याक्कै निकै ठुलो हल बनिँदैछ यहाँनिर। यहाँ काम हुँदैछ अहिले। यहाँनिर सेफ्टी टेप लगाइएको छ। यताको गार्डनहरू देख्न सक्नुहुनेछ, गजबको बनिरहेछ। उहाँले फुलहरू जताततै लगाइदिनु भएको छ। यो बिरुवालाई चाहिँ माटो माथिबाट लगाइदिनु भएको छ र गजबको छ यहाँ।
हो हजुर,
नमस्कार है मामा,
हजुर,
बिरुवा भिजाउँदै हुनुहुन्छ?
हजुर।
ए हो, दिनै आउनुहुन्छ। खै आज हाम्रो अर्को मामा, नम्बरी मामा तलतिर, तपाईँ चाहिँ यहाँ भिजाउँदै।
ए तलतिर गएको छ। हजुर हजुर हजुर
ओहो ल, उता टोइलेट पनि लगभग उठिसकेछ, अब
हजुर, भोलितिर ढलाइ हो अनि।
भोलितिर ढलाई।
हजुर, भोलितिर ढलाइ।
गजबको बन्यो नि मामा। यता मिनि गोर्खा चौतारी तिनवटा बनिँदैछ।
हजुर, तिनवटा बनाइँदैछ। त्यो छोरी छोरी मान्छेहरूले सपोर्ट गरिसक्यो।
विशेष छोरी मान्छेहरूको सम्मानको लागि।
हजुर, छोरी मान्छेहरूले।
हे यो बिचमा पनि झरिसकेछ नि बेन्चहरू त मामा। ए यही बस्छ होइन अब मुनि त?
अनि यो होइन, अर्को अर्को बस्छ।
ए स्टिलको चाहिँ बस्छ नि।
स्टिलको यो चाहिँ माथि हो।
भन्नु भएको होला।
हजुर, त्यो
ए अर्को बस्छ, यो चाहिँ माथि नै आउँछ होला होइन?
हजुर, त्यो मतलब तल बस्छ।
ए ए ए ल, यहाँ चाहिँ निकै गजबको बनिरहेछ यता। ए ढलाई पनि भइसकेछ नि त मिनि गोर्खा चौतारीको त,
हजुर, त्यो फाउन्डेसन
फाउन्डेसन ढलाई
मिनि गोर्खा चौतारीको
ठ्याक्कै यस्तै बनिन्छ नि मामा।
हजुर, उता नक्सा छ नि, सेम त्यही हो।
नक्सा
हजुर,
तर सानो
सानो चिटिक्क परेको होइन।
तिन चारजना मात्रै आउनु।
यता यता
यो त पानीको ट्याङ्की हो कि के हो?
होइन होइन, गोर्खा चौतारी हो यो।
बस्ने बाह्रकै हो।
पार्क हो त्यो, पार्क हो यो।
होइन। हजुर,
आर्मीहरू मिलेर बनाउनु भएको। आर्मी
अनि यो चाहिँ कतिको अग्लो हुन्छ मामा?
सबै आर्मी।
ऊ त्यत्तिकै अग्लो हुन्छ, त्यो माथि हुन्छ, माथि मान्छे ठोकिँदैन, ठिकैको हुन्छ।
ए मान्छे नठोकिने हो भने त अग्लो पो हुने रहेछ त।
हजुर, अग्लो हुन्छ नि।
ए ल, हाम्रो मामाहरू खटिरहनु भएको छ यहाँ। ल यतापट्टि यो मिनि गोर्खा चौतारीहरूको फाउन्डेसन ढलाई भइसकेको अवस्था, यता काम हुँदैछ। उहाँहरू अहिले खाना खानु गइरहनु भएको छ र अहिले यहाँ काम स्थगित देखिरहेछौँ। ठ्याक्कै यस्तो खालको बनिँदैछ। यो चाहिँ 10 फिट 10 बाई 10 भनेको रहेछ। ओहो, अग्लो बनिने रहेछ। ल, गजबको बनिँदैछ है मिनी चौतारी। भित्र ठ्याक्कै बस्ने पनि हुने रहेछ। ए टु जेड यही बनिन्छ भन्ने कुरो छ। विशेष मिनी चौतारी भनेर नामाकरण पनि गरिएको रहेछ। यता युकेहरूको, यो बिचको सिङ्गापुर, साइडको इन्डियन आर्मीहरूको लागि तिनवटा विशेष छोरी चेलीहरूको लागि चाहिँ सम्मान स्वरूप गोर्खा मिनी गोर्खा चौतारी पनि यहाँनिर बनिँदैछ। यो ठुलो गोर्खा चौतारी गजबको बनिसकेको छ। यो ग्रिलको जति पनि संरचनाहरू छ बनिसकेको अवस्था छ भनेदेखिले अब यो टाइली लाउनु बाँकी छ। यहाँ बेन्चहरू पनि आइसकेको अवस्था हो। गजबको बनिएको छ। यहाँ वरिपरि जुन हामी आरा धरान जाँदा देखिने प्रोटेक्सन वाल छ, त्यही किसिमको यहाँनिर पनि यो माटो सर्छ भनेर यहाँनिर पनि प्रोटेक्सन वाल उठाउँदै हुनुहुन्छ। गजबको बनिएको छ गोर्खा चौतारी। पक्कै पनि तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने यो ठाउँ, यो चौतारीलाई पक्कै पनि तपाईँहरू एकपल्ट आएर हेर्नुपर्ने हुन्छ। श्रमदानबाट बनेको यो चौतारी, यो ठाउँ, यो श्रम सांस्कृतिक पार्क पक्कै पनि घुमेर जानु पर्ने हुन्छ, किनभने यहाँनिर लाखौँ सयौँ श्रमदाताहरूको श्रम रहेको छ। आर्थिक दाताहरूले डोनेसन गर्नुभएको छ र नेपालमा सायद यो मात्रै होला यस्तो पार्क जुन चाहिँ यसरी आर्थिक सहयोग जनताले नै निर्माण भएको पार्क हो। यति राम्रो बनिएको छ। दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ घुमघाम गर्नलाई, रमाइलो गर्नलाई। बनिँदैछ यो ठाउँ। दर्शक महानुभावहरू, म निकै लामो समयपछि यो मौनता क्षेत्रको दृश्य देखाइरहेको छु। गजबको छ मौनता क्षेत्र, बोल्न पाइँदैन, यस्तो बनिएको छ। ल दर्शक महानुभावहरू, यो माथिबाटको यो भ्यू देखाइरहेको छु तपाईँहरूलाई। गजबको बनिएको छ गोर्खा चौतारी, बनिँदैछ। अझै तिनवटा मिनी चौतारी बनेपछि त अझै गजबको देखिनेछ। यस्तो छ है, परपट्टि ठ्याक्कै आरा धरान, यतापट्टि गोर्खा चौतारी, ठ्याक्कै फेरि यतापट्टि चाहिँ श्रमदान चौतारी बनिँदैछ। चौतारी नै चौतारी। दर्शक महानुभावहरू, यो माथिबाटको भ्यू देखाइरहेको छु तपाईँहरू। तल सुटिङ पनि आज भइरहेछ। श्रमदान चौतारी निकै अस्तव्यस्त नै रहने गर्दछ यो चौतारी। पर्यटकहरूको भिडभाड देखिरहेछौँ हामी। गजबको छ है।
श्रमदान चौतारीमा निकै भिड।
निकालेको भनेर हो कि क्या हो?